दिएको धन खेर जाला भनेर नखान। भक्तजनले दिएको धन खेर जाला भनेर नखान। हे भक्तजनले दिएको धन खेर जाला भनेर नखान। भक्तजनले दिएको धन खेर जाला भनेर नखान। भक्तजनले दिएको धन खेर जाला भनेर नखान। खेर जाला भनेर नखान। खेर जाला भनेर नखान।
श्याम सुन्दर भगवानको। हे बाटो यस्तै खाने स्वर्गमा जा। हेर त कति रमाइलो पाठे खोलामा।
बाटो यस्तै खाने स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने। बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्गमा जाने हो भने। बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्गमा जाने हो भने। बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने। बाटो यस्तै खाने स्वर्ग जाने हो भने, स्वर्ग जाने हो भने।
श्याम सुन्दर। वाङ्मूर्ति श्री सरस्वती देव्यै नमो नमः। श्री परमात्मने नमो नमः। शिव महापुराण देवताभ्यो नमो नमः। इष्ट देवताभ्यो नमो नमः। ग्राम देवताभ्यो नमो नमः। स्थान देवताभ्यो नमो नमः। सर्वेभ्यो मातृपितृचरण कमलेभ्यो नमो नमः। शिव शङ्कर शम्भो।
जय गिरिजाधीश प्रभु जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ॐ हर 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 महादेव। गिरि कैलास निवास छन्, गण छन् सहचारी, प्रभु गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित, प्रभुका दुई करमा, शिव हजुरको दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा।
लीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण गीत छन् प्रभुको वर्णनमा, शिव हजुरको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निशदिन ध्यान गरे, प्रभु निशदिन ध्यान गरे। परमानन्द मगन भए, परमानन्द मगन भए, जान्छन् पार चरे। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, प्रभु सज्जन हितकारी। जय जय शम्भ सदा शिव, जय जय शम्भ सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश, प्रभु जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव। ओम हर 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 महादेव। ओम हर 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 महादेव।
ल सबै दाहिने मन्दिर भगवानको, भक्त र भगवानको। आउनुहोस्, अब सबैले प्रार्थना गरौँ। भगवान शङ्करका वाणीलाई, भगवान शङ्करलाई अत्यन्त आनन्द तरिकाले हृदयमा विराजमान गरौँ है आमा बाबा। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञे विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं प्रीतास्पदं शिवविरिञ्चिनुतं शरण्यः। भृत्यार्तिहं प्रणतबालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दः। ॐ वन्दे मानन्दमनन्तलीलमहेश्वरं सर्वविभो अनन्तः। गौरी प्रिया कार्तिक विघ्नराज समुद्भव शङ्कर मादिदेव। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणः सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपाल चूडामणिः। ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। हे माता म त पुत्र हजुरको क्षमा मलाई गरी आशीर्वाद म माग्दछु हजुरको सामुन्ने चरणं परे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नरनारायण भगवानलाई नमन गर्दै, राष्ट्रदेव पशुपतिनाथ क्षेत्र भगवानलाई हृदयमा विराजमान गराउँदै, शिव पार्वती त्रिवेणी धाममा भएका समग्र देवी देवतालाई हृदयमा विराजमान गराउँदै, आदि गङ्गा मातालाई हृदयमा विराजमान गराउँदै, जति पनि यहाँ आउनुभएका भगवान रूपी लक्ष्मीको स्वरूप लिएर ममतामयी माताहरू आउनुभएको छ, नारायणको स्वरूप लिएर पिताहरू आउनुभएको छ, मेरा भगवान रूपी भक्तहरूलाई यो दृश्यका आँखाले देखिएका मेरा परमात्मा रूपी सबै भक्तहरूलाई हृदयमा विराजमान गराउँदै आउनु शिव महापुराण कथा प्रवचन शुभारम्भ। जय श्री राधे, हर हर महादेव भनौँ त एकचोटि सबैले अलि प्रेमका साथ हर हर महादेव भनौँ त। हर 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 महादेव। शिवाय नमः शिवाय, हर हर भोले नमः शिवाय।
शिवाय नमः शिवाय, हर हर भोले नमः शिवाय।
भक्त र भगवानहरूलाई एउटा भजन भन्न चाहिसकेपछि ल सबैजना आनन्द तरिका नाचौँ, फेरि बिचबिचमा म कथामा पनि नचाउनेछु। श्री कृष्णचन्द्र परमात्माको आनन्द कन्द भगवानको हरे हे ढोका खोला शिव भक्त आए मन्दिर आए मन्दिरमा, ढोका खोला शिव भक्त आए मन्दिरमा, भक्त आए मन्दिरमा।
जय जय हो। जय जय।
अनि अब हिरण्यकश्यपले अब के निवेदन गरे त भन्दा यो ब्रह्माण्ड लगायत यो सारा सम्पूर्ण मेरो आश्रम मेरो पासमा रहनुपर्छ भन्ने तरिकाले यस्तो प्रकारको निवेदनमा आक्रमण गरिसकेपछि अब के भइदियो त भन्दा अनि हिरण्यकश्यपले हिरण्याक्षको मारेकोमा शोक सन्तलाउँदा मेरो परमात्मा घरमा भएको आफ्नो ममतामयी माता लगायत अनि बुहारीलाई के निवेदन गर्यो त भन्दा उसको अवधि मर्न यही नै पर्ने थियो, तर पनि मैले मेरो उपाय र केही सिप लागेछ भने मैले मारेर यो विश्वलाई मैले मारेर जब उसको रगतले जब भाइको लागि निमित्तमा मैले अर्पण गर्नेछु भन्ने तरिकाले यस्तो नेम यस्तो भिन्ती चढाउँदै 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 गइसकेपछि अब एक दिनको कुरा के भइदियो त भन्दा आमा बाबा अब के निवेदन भइदियो त भन्दा आफू सर्वोच्च हुने काममा राखेर हिरण्यकश्यपले के गर्यो त भन्दा जब हेर्नुहोस् यो भागवतमा झाँकी सहितको हुन्छ आमा बाबा हिरण्यकश्यपको, यसमा धेरै 25-30 जना पात्र चाहिएको कारणले गर्दा कथा मात्रै सीमित हुन्छ यो शिव महापुराणमा। भागवतमा भयो भने हामीले अनिवार्य तरिकाले त्यही अनुसारको जब पात्रहरू खोज्ने कार्य गरेर त्यही अनुसारको हुन्छ। यो शिव महापुराणमा कथा जब हिरण्याक्ष र हिरण्यकश्यपको वध भनेर शिव पुराणमा लेखेको छ, यस कारणले गर्दा यहाँ सम्भव भएको भए झाँकी सहित गरिन्थ्यो। यहाँ 25-30 जना झाँकीमा पात्र चाहिएको कारणले गर्दाखेरि विशेष गरेर यो कथामा मात्रै सीमित रहनेछ। अहिले हामी फेरि फरक ढङ्गबाट कथा लिएर फेरि त्यही अनुसारको फेरि परमात्माको निमित्तमा यो ब्रह्माण्डमा एउटै भगवान पुगे हुँदो रहेछ भन्ने तरिकाको झाँकी सहितको कथा अहिले पछाडि आउँछ, शान्तपूर्वक भएर बस्नुलाई है त। आज परमात्माले बडो दिव्यताका साथमा प्रभु परमात्मा यो निवेदन गर्नुभएको छ। अब के भइदियो त भन्दा हिरण्यकश्यपले मन्दराचल पर्वतमा गएर तपस्या गर्न थाल्यो। अब कस्तो प्रकारको तपस्या गर्न थाल्यो त भन्दा ध्यान दिनुहोस् है त। लौ त मेरो परमात्मा जब मन्दराचल पर्वतमा गएर तपस्या गर्न थाल्यो मेरो भगवान, अनि हात जब लौ त मेरो भगवान के भइदियो त भन्दा आँखा आकाशतिर अनि पाउको जब एउटा औँलाले मात्रै पृथ्वीमा टच गरेर, पाउ भन्नुपर्छ खुट्टा भन्न हुँदैन है, सकेसम्म पाउ भन्नुपर्छ। हामी सकेसम्म के हो त भन्दा शुद्ध भाषा बोल्ने, अशुद्ध भाषा नबोल्ने। अनि जब हिरण्यकश्यपले के गर्यो त भन्दा यो पृथ्वीमा एउटा पाउले जब एउटा पाउको एउटा औँलाले मात्रै टच गरे जब आँखाहरू आकाशपट्टि हेरेर जब तपस्या गर्न थाल्यो, तपस्या गर्दै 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 गइरहेको अवस्थामा लौ त मेरो परमात्मा जब उसले जब आकाशतिर आँखाले हेऱ्यो मेरो भगवान, अनि यस्तो प्रकारको निवेदनमा जाँदै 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 गरेको अवस्थामा पृथ्वीमा पाउ काम औँलाले मात्रै टच गरेको छ मेरो भगवान सम्पूर्ण। अनि डराएका देवताहरू कहाँ जानुभयो त भन्दा ब्रह्माको शरणमा पुगेर मेरो भगवान हिजो पनि उसको दाजुले हामीलाई यति अत्याचार र यति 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 दुःख पाइएको थियो, यति अपराध भएको थियो मेरो भगवान, अब हामी कहाँ जाने? हिजो भाइको प्रभावले गर्दै गरेको अवस्थामा पनि हामीलाई यति शोकाकुल शोक सन्त परेको थियो र यस्तो प्रकारको निमित्तमा सम्पूर्ण देवताहरू डराएर गएर अब विष्णु भगवानको सान्निध्यमा, ए मेरो परमात्मा हजुरको सान्निध्यमा गएर अनि हजुरलाई पुकार गरेको कारणले गर्दा हजुरकै नासिकाबाट जब बाह्र रूपी विष्णु भगवान परमात्मालाई प्रकट गरेर सुदर्शन चक्रले छ्या छ्या पारेर सम्पूर्ण सबै कुरा वध गर्नुभएको, आज यति आपत्ति पर्यो विपत्ति पर्यो र सारा सम्पूर्ण देवताहरू अब कहाँ जानुभयो त भन्दा प्रभु परमात्माको सान्निध्यमा ब्रह्माजीको समीपमा गएर देवताहरू थर थर काम्न थाल्नुभयो। त्यही बेलामा नारद नाम गरेका मुनि लगायत सारा सम्पूर्ण देवताहरूले के निवेदन गर्नुभयो त भन्दा अनि इन्द्र महाराज लगायत सम्पूर्ण सारा देवताहरूले पक्कै पनि भगवानले जब ब्रह्माजी भनेको सृष्टि हुनुहुन्छ, स्वयं विष्णु भनेको पालनकर्ता हुनुहुन्छ, शङ्कर भगवान भनेको सबैलाई सम्हाल्ने देवता हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी कति रुनु हुँदैन, जति दुःख परेको अवस्थामा पनि भगवान हुनुहुन्छ, रुनु हुँदैन, कराउनु हुँदैन। यो ब्रह्माण्ड भनेको के हो त भन्दा आउँदै गरेको अवस्थामा पनि एक्लै आउनु, जाँदै गरेको अवस्थामा पनि एक्लै जानु। यस संसारमा लौ त मेरो परमात्मा कति चिन्ता नमान्नु र सारा सम्पूर्ण देवताहरू गएर ब्रह्माजीको तुद बिन्ती गर्नुभयो, हे ब्रह्माजी आज हामीलाई आपत परेको छ, विपद परेको छ, मेरो भगवान परमात्मा आज हामीलाई आपत्ति परेको छ, विपत्ति परेको छ, हिरण्यकश्यपले तपस्या गरेको छ। अब यो ब्रह्माण्ड सम्पूर्ण सबै मैले आक्रमण गर्न सकौँ र यस्तो प्रकारको निवेदनमा मैले विष्णुलाई मार्ने हो र विष्णुको जब त्यो रगतले, एकदम ध्यान दिएर मार्मिक कथा छ, ध्यान दिएर सुन्नु होला। अनि अब विष्णुको जब त्यो विष्णुको रगत चुहाउँदै चुहाउँदै जब मेरो हिरण्यकश्यप नाम गरेको दाजु जब मारेको छ, उसको निमित्तमा मैले तर्पण दिनको निमित्तमा जब विष्णुको रगतले मैले तर्पण दिन्छु भन्ने तरिकाले यो हिरण्यकश्यपले सर्वोच्च ठान्नको निमित्तमा यो ब्रह्माण्ड सम्पूर्ण सबै ढाक्नको निमित्तमा यस्तो प्रकारको निवेदनमा तपस्या गरेको छ भनिसकेपछि सारा सम्पूर्ण डराएका देवताहरू ब्रह्माको शरणमा पुगेर ब्रह्मासँग तुद बिन्ती गर्नुहुन्छ, बचाउन पर्यो मेरो भगवान, हजुरले यदि बचाउनु भयो र यदि हजुरले सान्त्वना दिनुभयो भने हामी बाँच्न पाइने, यदि नै पनि हाम्रो अब आजका दिनबाट हामी यो संसारमा बाँच्नु पर्ने कुनै कर्तव्य र दायित्व हामीले सकेको छैन भनेर सारा देवताहरू गएर ब्रह्माजीको तुद बिन्ती गर्न थाल्नुभयो। ब्रह्म शरणं ब्रह्म शरणं ओम ब्रह्मा शरणं ब्रह्म शरणं। यस्तो प्रकारको निवेदनमा छोरा त जन्मिने तर दुष्ट महादुष्ट जन्मिने, तर नाति भने राम्रो जन्मिने भनेको छ है त। यस्तो प्रकारको निवेदनमा अनि वर माग्छ कि अब ब्रह्माले जब कमण्डलुको जलले सेचन गरिदिइसकेपछि अनि ब्रह्मासँग हिरण्यकश्यपले कस्तो प्रकारको वर मागेको छ त भन्दा, हे मेरो परमात्मा ब्रह्माजी आज तपाईँबाट म सन्तुष्ट, पर परमात्माको सान्निध्यमा अब तिमीलाई के चाहियो भनेर जब ब्रह्माजीले प्रश्न गर्नुहुन्छ, यही अवस्थामा के भनेको छ त भन्दा जब हिरण्यकश्यपले परमात्मा तपाईँको सृष्टिबाट मेरो मरण नभओस्, तपाईँको सृष्टिबाट मेरो मरण नभओस्, अब मलाई यस्तो प्रकारको वरदान दिनुहोस् कि जब यो 12 महिनामा पनि मेरो मरण नभओस्, न म भित्र मरु न म बाहिर, कुनै पनि प्रकारको त्यस्तो अवस्थाबाट मेरो मरण नहोस्। हेर्नुहोस् है त, हाम्रो महिना कतिवटा, एकदम आश्चर्यजनक, हाम्रो महिना कतिवटा, 12वटा कि 13वटा? 12वटा होइन। जब अब के निवेदन गरेको छ त भन्दा जस्तै हिरण्यकश्यपले मलाई 12 महिनामा पनि नमार्नुहोस् भनेको छ है त। अब कुन महिनामा कसरी मरेको रहेछ भन्ने कुरा कथाबाट सुन्दै सुन्दै गइयो भने थाहा हुन्छ। हेर्नुहोस्, यसरी बोल्न थालियो भने फेरि थाहा हुँदैन। यस्तो प्रकारको निवेदनमा अब भगवान्ले के निवेदन गर्नुभएको छ त भन्दा लौ त मेरो परमात्मा, अब मलाई हजुरले वरदान दिने हो भने म भित्र नमरु, बाहिर पनि नमरु, म दिउँसो पनि नमरु, म रातमा पनि नमरु, पृथ्वीमा आकाशमा पनि मेरो मृत्यु नहोस् मेरो भगवान। लौ त मेरो परमात्मा, मलाई कुनै पनि प्रकारको हतियारबाट पनि मेरो मृत्यु नहोस् र मनुष्य पशुबाट पनि म नमरो, यस पृथ्वीमा जन्मने अप्राणी अथवा प्राणीबाट पनि मलाई नमर्ने यस्तो प्रकारको वरदान दिनुहोस् न। हे मेरो परमात्मा, लौ त मेरो भगवान, देव दानव सर्प कि कसैबाट पनि मेरो मृत्यु नहोस् र युद्धमा मेरो सम्मान गर्न सक्ने कोही नहोस् र प्राणी मात्रको एकमात्र सम्राट हुन सकु र ब्रह्माले यस्तो अब जब त्यो हिरण्यकश्यपले यस्तो प्रकारको वरदान मागिसकेपछि अनि ब्रह्माले तथास्तु भनिदिनु भयो र लौ त मेरो परमात्मा, अब के निवेदन भइदियो त भन्दा हिरण्यकश्यपको श्रीमतीको पत्नीको नाम के थियो त भन्दा कयाधु थियो है त। कयाधु के अरे हिरण्यकश्यपको श्रीमतीको नाम कयाधु। यस्तो प्रकारको निवेदनमा अब निवेदन गर्दै गर्दै गइसकेपछि ब्रह्मबाट परम अत्यन्तै अपार लौ त मेरो परमात्मा जब यस्तो प्रकारको सारा सम्पूर्ण वरदान पाइसकेपछि अनि अब हिरण्यकश्यपले अब के निवेदन गर्यो त भन्दा विष्णुसँग बदला लिनको निमित्तमा दाहु गरेर सारा सम्पूर्ण देवताहरूमा हाहाकार र होकार गर्दै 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 सम्पूर्ण सबै स्वर्ग मर्त्य लगायत र पाताल लोकमा सारा सम्पूर्ण सबै देवताहरूको निमित्त अब मैले विष्णुलाई वध गर्छु भन्नको निमित्तमा अब त्यहाँबाट के गर्यो त भन्दा सारा सम्पूर्ण हाहाकार होकार चल्न थाल्यो। अनि त्यही बेलामा अब के भइदियो त भन्दा मेरो परमात्मा अब एक दिनको कुरा हो कि भगवान विष्णुले भन्नुभयो कि भगवान विष्णुले सम्पूर्ण देवताहरूलाई पनि के निवेदन गर्नुभएको छ भन्दा ए त्यो हिरण्यकश्यपले जब अब उसलाई के हो त भन्दा विनाशकाले विपरीत बुद्धि, जब अब विनाश हुने बेलामा उसले विपरीत बुद्धि चलाउँदै चलाउँदै हिँडेको छ। हेर देवताहरू कति पिर नमान, म पक्कै पनि म मर्दिनँ, किन भन्दा आई लाग्नेलाई जाई पनि लाग्नुपर्ने कुरा छ, त्यस कारणले गर्दा कति पिर नमान भनेर यस्तो निवेदन गर्दै गर्दै जानुभयो। भगवान विष्णुले पनि भन्नुभयो हिरण्यकश्यपले जब देवताहरू गाई र वेदहरू ब्राह्मण र सज्जन र धर्महरू लगायत सारालाई सम्पूर्ण दुःख दिँदै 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 गइरहेको अवस्थामा ये मेरो प्रभु परमात्मा लौ त मेरो भगवान यस्तो दयाको सागर र सुन्दरको करुणाको निमित्तमा एक दिनको कुरा हो कि के भइदियो त भन्दा हे मेरो परमात्मा जब उसको कयाधुबाट जन्मेको लौ त मेरो प्रभु परमात्मा भगवानको निमित्तमा विष्णु भक्त परम परमात्मा भक्तहरूलाई प्रहलाद आज लौ त मेरो परमात्मा अब के निवेदन भइदियो त भन्दा हिरण्यकश्यपका चारजना छोरा जेठा के थियो त भन्दा जेठा अत्यन्तै भगवानका भक्त विष्णु भगवानका भक्त प्रहलाद थिए है त। यस्तो प्रकारको निवेदनमा भगवान शील स्वभाव र ज्यादै राम्रो थियो र अब परमात्माको निमित्तमा एक दिनको कुरा हो कि भक्त प्रहलादलाई जब यहाँ पातलो हिसाबले जब हिरण्यकश्यपको जब वध मात्रै बताइएको छ है त, यस्तो प्रकारको निवेदन भगवानले अब के निवेदन गर्नुभयो त भन्दा भक्त प्रहलाद भनेको विष्णु भगवानको कृष्ण नारायणं वन्दे कृष्ण वन्दे प्रजाप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्ण वन्दे पृथासुतम्मा। भगवानको अति राम्रो भजन गर्नुपर्ने, भगवानको भक्त बस्न पर्ने, भगवानको तल्लीन बन्नुपर्ने भनेर कसको चिन्तन थियो त भन्दा जब भक्त प्रहलादलाई परमात्माको म विष्णुभन्दा संसारमा बाँच्न सक्ने कुनै उपाय छैन, जति मेरो बाउले मलाई जे जे जता जसो जसो भने तापनि के हो त भन्दा मैले यिनै परमात्माको चिन्तन, यिनै परमात्माको नमन गर्नुपर्छ भन्ने तरिकाले जब भक्त प्रहलादले भगवान विष्णुको अति आनन्द तरिकाले विशिष्ट ढङ्गबाट परमात्माको सान्निध्यमा प्यार भक्त थिए। अब एक दिनको कुरा हो कि के भइदियो त भन्दा दैत्य गुरु शुक्राचार्यका छोरा र षण्डमर्गलाई अब के निवेदन गरे त भन्दा दुवै भाइले हिरण्यकश्यपका छोराहरू अरू दैत्य कुमारलाई पनि नीतिशास्त्र पढाउनको निमित्तमा हिरण्यकश्यपले एउटा विश्वविद्यालय यस्तो प्रकारको निमित्तमा खोलिसकेपछि एकपटक जब प्रहलादलाई तिमीलाई के राम्रो लाग्छ भनेर जब हिरण्यकश्यपले सोधिसकेपछि प्रहलादले भने कि लौ त मेरो परमात्मा वनमा गएर भगवानको शरण, हे मेरो परमात्मा जब भगवानको भक्ति गर्नु, भगवानको अर्चना गर्नु, भगवानको वन्दना गर्नु, यो जीवन र जगतमा जब संसारमा जब जन्म भएर आइसकेपछि परमात्माको चर्चा अत्यन्तै आनन्द तरिकाले सुखको अवस्थामा दुःखको अवस्थामा पनि भगवानको चर्चा लिनु मेरो परमात्मा भनेर यसरी निवेदन गर्दै गर्दै गइसकेपछि अनि दैत्यले जब हिरण्यकश्यप जब दैत्यले गुरुपुत्रलाई राम्रो ख्याल गर, यसले विपरीत विपरीत पढ्दै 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 गइरहेको छ, यसले नराम्रो नराम्रो शिक्षा लिइरहेको छ, यसले किन भन्दा मेरो शत्रु मैले मारेर उसलाई जब मेरो दाई मारेको कारणले गर्दाखेरि मैले मारेर जब टक्क हातमा लिएर त्यही चुहुँदै गरेको जब त्यो रगतले जब कि मैले एउटा तर्पण दिनको निमित्तमा म त्यस्तो तप्तर अवस्थामा भइरहेको अवस्थामा अनि मेरै छोराले मेरै शत्रुको गुणगान गर्ने भने जब अब ती गुरुपुत्रहरूलाई पनि यति गाली गरेको छ, यति त्रास दिएको छ, यस्तो प्रकारको निवेदनमा अनि राम्रो ख्याल गर, राम्रो पढाउनु पर्ने कुरा पढाएका छौ कि जे जे मनलाई त्यही पढाएका छौ भन्ने तरिकाले अनि ती दैत्यले गुरुपुत्रलाई यसरी सम्झाउँदै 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 गरिसकेपछि फेरि लौ त मेरो परमात्मा अनि प्रहलादले अनि मेरो भगवान अब यतापट्टि के भइदियो त भन्दा पढाउँदै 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 जान त गएका, तर एक दिनको कुरा हो के अनि ती दैत्यका ती गुरुपुत्रले अब के निवेदन गरे त भन्दा ओहो हामीले जति जे जे पढाए त पनि के हो त भन्दा हाम्रो कुरा सुन्दै सुन्दैनन्, अब यिनले आफ्नो कुरा पनि छोड्दै छोड्दैनन् भनिसकेपछि अनि प्रहलादले भने कि लौ त मेरो परमात्मा। प्रहलादले अब फेरि पनि के गरे त भन्दा फेरि प्रहलादले पनि भने भगवान यस्तै बनाउनु भएको हो आज परमात्माको निमित्तमा ये मेरो परमात्मा आज परमात्माको सान्निध्यमा लौ त मेरो परमात्मा अब के निवेदन गर्दै गर्दै जानुभएको छ। प्रहलादले बताएर भगवानको कथा श्रवण गर्ने, गुणगानको कीर्तन गर्ने अनि नामको स्मरण गरेर पाउको सेवा गर्ने, मूर्तिको पूजा गर्ने, नमस्कार गर्ने र सारा सम्पूर्ण परमात्माको निमित्तमा चिन्तन गर्नुभएको छ। अनि आफ्ना सही साथीहरूलाई पनि के निवेदन गर्नुभएको छ त भन्दा श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम न दास्यम संख्यामात्मा निवेदनमा। जब भगवानले के निवेदन गर्नुभएको छ त श्रवण गर्नु। जब भक्त प्रहलादले आफ्ना सम्पूर्ण सबै साथीहरूलाई अनि आफ्ना सम्पूर्ण सबै उसलाई के निवेदन गर्नुभएको छ भन्दा भगवानको श्रवण गर्नु, विष्णु भगवानको श्रवण गर्नु, आज परमात्माको चिन्तन गर्नु, भगवानको श्रवण गर्नु। हेर्नुहोस् है आमा दिदी बहिनीहरू, हामीले पनि यो कथा सुनिसकेपछि अब हामीले पनि गर्नुपर्ने कर्तव्य के हो त भन्दा भगवानको अत्यन्त आनन्द तरिकाले श्रवण गर्नु, भगवानको कीर्तन गर्नु, विष्णु भगवानको स्मरण गर्नु है त। अनि पाद सेवन, भगवानको पाउमा कष्ट, भगवानलाई पाउमा सेवन गर्नु र अनि अर्चना गर्नु, वन्दना गर्नु, भगवानको दासी बन्नु। जब जीवनमा जगतमा यो ब्रह्माण्डमा आइसकेपछि के हो त भन्दा आमा दिदी बहिनीहरू भगवानको दासी भन्नु अनि लौ त मेरो परमात्मा भगवानको सङ्ख्या अत्यन्तै आनन्द तरिकाले आफ्नो आत्मामा निवेदन गर्नु। कुरा बुझिए बुझिएन? यस्तो प्रकारको निवेदनमा परमात्माले लौ त मेरो प्रभु परमेश्वर यस्तो निवेदन गर्दै गर्दै गइसकेपछि अब के भइदियो त भन्दा फेरि कुनै समयमा घरमा गइसकेपछि बाबु के के पढ्यो भनेर हिरण्यकश्यपले सोधेको हुन्छ। हिरण्यकश्यपले सोधिसकेपछि हे मेरो पिताजी मैले यस्तो यस्तो प्रकारको निवेदनमा पढेँ भनिसकेपछि ए मेरो शत्रुको सारा सम्पूर्ण मैले नपढ भनेको तर उसले मान्दै नमानेको। अब भनिसकेपछि अब मैले यसलाई नै वध गर्छु, अब मैले यसलाई नै च्वाट्टै काट्छु भनेर यसरी अब हेर्नुहोस् है त, जब बाउले जब छोरालाई भक्त प्रहलाद हिरण्यकश्यपले जब आफ्नो छोरालाई जब यस्तो प्रकारको निवेदनमा भक्त प्रहलादलाई अब के निवेदन, भक्त प्रहलादलाई के निवेदन गर्न थाल्यो हो त भन्दा आज मेरो शत्रुको नाम लिएको कारणले गर्दा अब मैले यसलाई च्वाट्टै काटिदिन्छु भनेर यसरी निवेदन गर्दै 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 गइसकेपछि अनि त्यही बेलामा के भइदियो त तेरो भगवान कहाँ छ, कस्तो प्रकारको निवेदन छ, अब कहाँ छ, कसो छ भन्ने तरिकाले सम्पूर्ण गर्दै गरेको अवस्थामा अब यो ब्रह्माण्डमा मेरो भगवान जहाँ पनि हुनुहुन्छ, मेरो भगवान जलमा पनि हुनुहुन्छ, मेरो भगवान थलमा पनि हुनुहुन्छ, मेरो भगवान विश्वव्यापी जहाँ यो संसारमा जहाँ जहाँ खोजे त्यहीँ हुनुहुन्छ भनिसकेपछि अब यो शिव महापुराणमा पातालो हिसाबले बताइएको के बताइएको छ त भन्दा हिरण्यकश्यपलाई कसले आएर वध गरेको भन्ने कुरा मात्रै प्रसङ्ग छ है। अब यहाँ यो शिव महापुराणमा भागवतमा गयो भने धेरै धेरै एक घन्टाकै कथा हुन्छ। यहाँ त के हो त भन्दा स्वयं आएर हिरण्यकश्यपलाई जब वध गर्नको निमित्तमा स्वयं शङ्कर भगवानको के यस्तो अब उसले हिरण्यकश्यपले के हो त भन्दा हिरण्यकश्यपले त मेरो छोरो आज यसलाई मैले वध गरिदिन्छु, मेरो शत्रुको जब मेरो शत्रुको मन्त्र जपेको मैले अब यी दैत्य अब यी गुरुका गुरुपुत्रलाई पनि मैले गाली गर्छु भन्ने तरिकाले तिमीहरूले अहिलेसम्म के पढायो, बोलाउँछ सोध्छ के पढायो, के गर्यो, कसो गर्यो भनेर सारा सम्पूर्ण होइन गुरु हामीले भन्न त सम्पूर्ण सबै कुरा भनेको सिकाएको तर यिनले मान्दै नमानेको अनि आफ्ना सङ्गसाथीहरूलाई पनि सम्पूर्ण सबै कुरा भनेको अनि यस्तो प्रकारको निवेदनमा अनि त्यही बेलामा अनि अब एउटा कुरा हजुरलाई मैले के भन्छु त भन्दा प्रभु अब के हो त भन्दा आफ्नो साथीहरूलाई पनि जब मलाई सारा सम्पूर्ण मेरी मातालाई जब अपहरण गरेर लिएर हिँड्न थालेको अवस्थामा अनि त्यही बेलामा पनि के हो त भन्दा पिताजी पनि बाहिर गएको अवस्थामा त्यही बेलामा नारायणको स्वरूप र परपरमात्माको सान्निध्यमा हे मेरो भगवान र एक दिनको कुरा हो कि अब त्यो जब भक्त प्रहलादले आफ्ना साथीहरूलाई पनि भनेका कुरा हुन् है त, यस्तो प्रकारको निवेदनमा मेरो ममतामयी माता लगायत पिताजी पनि सान्निध्यमा भइरहेको अवस्थामा अब सारा सम्पूर्ण एउटा आवाज आएको कारणले गर्दाखेरि अब त्यो आवाज के हो, एकचोटि नारायणको आवाज आएको थियो। त्यस्तै अवस्थामा अनि के अरे के अरे के को आवाज आएको हो पतिदेव, के को आवाज आएको पतिदेव भने जब कयाधुले के यसरी सोधेको कारणले गर्दा 108 पल्टको भएको कारणले गर्दाखेरि आज भगवानको कृपाले गर्दाखेरि जब कि त्यो दैत्य कुलबाट पनि अझ मेरो माताको गर्भबाट जब कि हेर्नुहोस् कि गर्भमा छँदै गरेको अवस्थामा कि जब गर्भको बिउ लिने बेलामा पनि हामीले पनि के हो त भन्दा जस्तै मैले हिजोको कथाको प्रसङ्गमा भनेको थिएँ नि, सन्ध्याकालीनको अवस्थामा कहिले जीवनमा गर्भवास गर्न हुँदैन भन्ने कुरा प्रसङ्ग हिजो बुझियो नि। त्यस्तै तरिकाले के हो त भन्दा दैत्य कुलमा पनि तर पनि मेरी आमाले अनि तिनी जब मेरा हिरण्यकश्यप पितासँग जब दैत्य कुलमा भए तापनि के हो त भन्दा आमा जब कि मेरो ममतामयी माताले के अरे के अरे भने जब कि 108 पल्ट नारायण भगवानको नाम स्मरण गरेको कारणले गर्दा पनि आज म तिनै आमा गर्भबाट जन्म भइरहेको छु। अब जति जे जे भने पनि मैले विष्णु भगवानको सान्निध्यमा मैले विष्णु भगवानको मन्त्र मैले कतै छोड्ने हुँदैन भन्ने तरिकाले परपरमात्माको सान्निध्यमा भगवानले यस्तो निवेदन गर्दै गर्दै गइसकेपछि अब फेरिको अब के भइदियो त भन्दा यतापट्टि घरमा जब हिरण्यकश्यपले भक्त प्रहलादलाई अब मैले केही गरी पनि अब उपाय नलाइसकेपछि मैले यसलाई वध गर्छु, मैले यसलाई काट्छु, यसलाई निवेदन गर्छु भनिसकेपछि त्यही बेलामा च्या पप्पाकुरामा समातेर मार्नको निमित्तमा चट्टै काट्नको लागि लिएर जान्छ। तेरो भगवान कहाँ छ कसो छ भनिसकेपछि एउटा ठुलो एउटा पिल्लर जस्तोबाट भगवान नरसिंह भनेको नर भनेको मनुष्य, सिंह भनेको बाघ, भगवान विष्णुले नरसिंह अवतार नृसिंह अवतार लिएर परमात्मा जब प्राकट्य भएर जब त्यो हिरण्यकश्यपको वध गर्नुभएको छ। अब कुरा बुझिए बुझिएन? भगवान नरसिंह नर
अधिकारी चम्पा गिरी, सावित्रा भण्डारी र चोभा डुम्रे एवं सम्पूर्ण शिवपार्वती महिला समूह दिदीबहिनीहरूलाई हार्दिक स्वागत। अध्यक्ष उपाध्यक्षज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अरू दिदीबहिनीहरू अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। ढिलो नगरिकन यो व्यासपीठको अगाडि गुरुको अगाडि आइदिनु होला। पदाधिकारी साथीहरूलाई गुरुले अहिले चन्दन लगाउनुहुन्छ, अरू साथीहरूलाई अन्तिममा सकिएपछि चन्दन लगाएर बिदा गर्नुहुनेछ। आदरणीय अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षज्यूहरूलाई म गुरुको सामुन्ने आतिथ्यता ग्रहण।
हरे नाचौँ है त। हरे घुम्दा घुम्दै मन्दिरमा आयो शिव पाइयो अब त के चाहियो। घुम्दा घुम्दै मन्दिरमा आयो शिव पाइयो अब त के चाहियो। घुम्दा घुम्दै मन्दिरमा आयो शिव पाइयो अब त के चाहियो। सबैले ताली ल है, तालीमा कन्जुसाइ नगरौँ। घुम्दा घुम्दै मन्दिरमा आयो शिव पाइयो अब त के चाहियो। शिव पाइयो अब त के चाहियो। दुनियाँलाई बाहिरैको
उहाँहरूको अनुहारमा नैराश्यता छैन, जतिखेर उमङ्ग छ, जोस छ, जागर छ। उहाँहरू आमा दिदीबहिनीहरूप्रति म हार्दिक शिर निहुराएर हार्दिक श्रद्धा सुमन टक्राउन चाहन्छु। र यही अवसरमा आज हाम्रो यहाँ आज उहाँहरूले पनि दान दिँदै हुनुहुन्छ। त्यस हुनाले चाहिँ मैले यो आँधीगङ्गा त्रिवेणी धामका आमा समूहका अध्यक्ष कमला पाठक, उपाध्यक्ष कला गौतम, सचिव सावित्रा पाठक, सहसचिव धनकुमारी पाठक, कोषाध्यक्ष यहाँ हुनुहुन्न, उहाँको श्रीमान बिमारी भएर काठमाडौँ हुनुहुन्छ। श्रीमान मित्रलाल पाठकको सुस्वास्थ्यको पनि कामना गर्दै म चारजना र निवर्तमान अध्यक्षज्यूलाई पनि म यहाँ आमन्त्रण गर्दै अरू दिदीबहिनीहरूलाई तल्लो रोमा, म जसलाई नाम उच्चारण गरेँ माथिल्लो रोमा उपस्थित भई श्री गुरुबाट चन्दन अक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ढिलो नगरिकन कमला पाठक अध्यक्ष।
ल यता हेर्नु है।
चामल मात्रै है, त्यहाँ फलफुल र पैसा होइन। फलफुल र पैसाले फेरि चामल बिग्रिन जान्छ।
भगवानको। ल अब एउटा भजन, ल अब एउटा भजनबाट नचाउँ अनि पुनः फेरि कथामा प्रवेश गरौँ है त। शङ्कर भगवानको। हे भजन कैलाशैमा डम डम डमरू,
भज कैलाशैमा डम डम डमरू।
हे शिव हर हर गङ्गा शिव हर।
शिव हर
धुलाका कोणामा पनि भगवान हुनुहुन्छ, जलमा पनि भगवान हुनुहुन्छ, थलमा पनि भगवान हुनुहुन्छ भन्ने तरिकाले आस्था र विश्वास र केन्द्रमा रहनुपर्छ भनेर आज भगवानले अत्यन्तै विशिष्ट ढङ्गबाट परमात्मा जब विष्णु भगवानले के निवेदन गर्नुभयो त भन्दा नृसिंह अवतारमा प्रादुर्भाव भएर आउनुभएका विष्णु भगवानले भक्त प्रहलादलाई के निवेदन गर्नुभयो त भन्दा तिमीले गरेको ध्यानबाट, तिमीले गरेको कृपाबाट म अत्यन्तै प्रसन्न त भएँ। आज अब तिम्रो पनि उद्धार गराइबक्सेर अब के निवेदन गर्नु पर्यो त भन्दा प्रभु परमात्मा यसो निवेदन गरिसकेपछि भगवानले यस्तो निवेदन गरिसकेपछि अनि अब प्रहलादले के भन्नुभयो त भन्दा भगवान मलाई कुनै पनि वरको इच्छा छैन, किन भन्दा मलाई आपत्ति परेको अवस्थामा हजुरले मेरो प्राण रक्षा गरिदिनु भयो। पञ्चमहाभूतले बनेको शरीरलाई पर परमात्माको सान्निध्यमा उद्धार गराइबक्सिनु भयो। यसै कारणले गर्दा लौ त मेरो प्रभु परमात्मा यो विषय भोगमा नलाइकन आज परमात्माको चिन्तन र परमात्माको निवेदन गरियो भने यस लोक पनि मुक्ति र परलोक पनि मुक्ति र परमात्मालाई यसरी बताउँदै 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 जानुभएको छ। यसै कारणले गर्दा भगवानले के निवेदन गर्नुभएको छ भन्दा सत्य दया र तप शौच तितिक्षा उचित अनुष्ठित। आज परमात्माको निमित्तमा लगाम लगाउनु भनेर अब भगवानले के निवेदन गर्नुभएको छ त भन्दा यो ब्रह्माण्डमा यो पावन पवित्र यज्ञमा विष्णु भगवानले भक्त प्रहलादलाई के निवेदन गर्नुभएको छ त भन्दा यदि भित्रैबाट भगवानको हरिको पुकार गर्नु, कृष्ण नारायण वन्दे कृष्ण वन्दे वृथा प्रेम कृष्ण द्वैपायन वन्दे कृष्ण वन्दे वृथा सुतम्मा, भगवानको चरणामृत पान गर्नु आमा, भगवान जब पाउमा पनि सेवन गर्नु, अर्चना गर्नु, वन्दना गरियो भने यस लोकको पनि मुक्ति र परलोकको पनि मुक्ति र आज परमात्माले यसरी बताउँदै बताउँदै जानुभएको छ। लौ त मेरो प्रभु परमात्मा ब्राह्मणको निमित्तमा सबैको रक्षा गर्नको निमित्तमा विष्णु भगवानले के निवेदन गर्नुभयो त म भनेको यो ब्रह्माण्डमा सबैको रक्षा गर्नको निमित्तमा, धर्मको रक्षा गर्नको लागि, मनुष्यको रक्षा गर्नको निमित्तमा म कहिले जलमा अवतरित भइरहेको छु, म कहिले पशुको जस्तो स्वरूप भइरहेको छु, कहिले बाघको जस्तो रूप लिएर आएको छु, कहिले बँदेलको रूप लिएर आएको छु, कहिले मत्स्य भइरहेको छु। यस्तो प्रकारको निवेदनमा भक्तले जहाँ जसरी जुन अवस्थामा मलाई पुकार गरेको छ म त्यही नै प्रकट हुन्छ भन्ने तरिकाले भगवान विष्णु भगवानले यसरी निवेदन गर्नुभएको छ। यो विष्णु भगवानलाई पनि अत्यन्तै विशिष्ट ढङ्गबाट भगवान कसको शङ्कर भगवानको कृपा प्राप्त मिलिरह्यो है त। अब भगवान विष्णु भगवानले भक्त प्रहलादसँग के दूत बिन्ती गर्नुभयो त भन्दा मेरो परमात्मा हेर्नुहोस् है त, आज उनी ब्रह्माजी सृष्टिकर्ता हुनुहुन्छ। विष्णु भगवानलाई पनि उद्धार गराउनको निमित्तमा सारा सम्पूर्ण कर्म गर्दै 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 गइसकेपछि अनि परमात्माले के निवेदन गर्नुभएको छ त भन्दा अब म पनि वैकुण्ठमा जानुपर्ने, वैकुण्ठमा पान लक्ष्मीको साथमा अत्यन्तै सारा सम्पूर्ण त्यो वैकुण्ठलाई परिपूर्ण गराउनको निमित्तमा म जानुपर्ने, आपत्ति परेको अवस्थामा विपत्ति परेको अवस्थामा बाबु स्मरण गर भनेर भगवानले जब नृसिंह रूपी भगवानले भक्त प्रहलादलाई यसरी बिन्ती चढाइसकेपछि गुरु र चेलाको छुट्ने बेलामा चेला बर बर रोइरहनु भएको त्यही अवस्थामा भगवानले के निवेदन गर्नुभयो त भन्दा बाबु रुनु हुँदैन, कराउनु हुँदैन, यो संसार भनेको कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ। सुखको अवस्थामा नमातिनु, दुःखको अवस्थामा कहिल्यै पनि नआत्तिनु। यो भगवानका दुई पाङ र मेरो भगवान भनेर आज परमात्माले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभयो। यसै कारणले गर्दा सम्मान गर्नु, अतिथिको राम्रो तरिकाले सम्मान गर्नु, गुरुलाई अति आनन्द तरिकाले आदर गर्नु, माता पिता भनेको वरदान ईश्वरको वरदान मान्नु भनेर अनि भगवानका मठ मन्दिरमा गएर अर्चना गर्नु, वन्दना गर्नु, साम्ब सदाशिवजी भगवानको निमित्तमा जलार्पण गर्नु, गङ्गामा गएर तप गर्नु र तपस्या गर्नु, व्रत बस्नु र दान दिनु, सारा सम्पूर्ण चरित्र भगवानले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभयो। यसै कारणले गर्दा आज भगवानले के निवेदन गर्नुभएको छ त भन्दा, हे मेरो बाबु, मैले यो दुईटा पाउ लगायत सारा सम्पूर्ण हातहरू लगायत यो नेत्रहरू, यो ब्रह्माण्ड जब तिमी जब माताको गर्भावस्थामा बस्दै गरेको अवस्थामा पनि मेरै कृपाको प्रभावले गर्दा तिम्रो ममतामयी माताले 108 पटक नारायण भगवान जपेको कारणले गर्दाखेरि आज तिम्रो माताको गर्भबाट जब मेरै स्वरूप लिएर विष्णु भगवानको सान्निध्यमा जब आज परमात्माको सान्निध्यमा तिमी जन्म हुन पाएका छौ भनेर भगवानले बडो दिव्यताका साथमा यसरी बताउँदै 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 जानुभयो। यसै कारणले गर्दा सङ्गत राम्रो तरिकाले भगवानको चिन्तन र आराधना गर्नु। प्रभु परमात्मा भगवान श्री शिव बाहेक यो संसारमा अरू कोही छैन भनेर अनि विशिष्ट ढङ्गबाट परमात्माले निवेदन गर्नुभयो। यो ब्रह्माण्डमा साम्ब सदाशिवजीको अथाह शक्ति छ। शङ्कर भगवानको जसले स्तुति बिन्ती गरेको छ, शङ्कर भगवान भनेको के हो त भन्दा, आशुतोष भगवान के हो त भन्दा, परमात्मालाई जानी वा नजानिकन छिटै प्रसन्न बनाउनको निमित्तमा अति धेरै छिटो प्रसन्न हुने के हो त भन्दा भगवान शङ्कर। छिटै नै प्रसन्न, हामीलाई आवश्यक परेको खण्डमा मेरो भगवान भनेर जब भगवानलाई जल अर्पण गरियो, जल अर्पण गरियो, जब जलिसकेपछि खरानी बनेर बिलाउँछ आमा, आत्मा परमात्माको सान्निध्यमा प्रवेश गर्छ। आफूले गरेको धर्म स्वतःस्फूर्त आफूले लिएर जान पाइन्छ। औँस बन्न बाँडफाँड गर्नुपर्ने कुरा छैन कतै पनि भनेर भगवानले आज विशिष्ट ढङ्गबाट प्रभु परमात्माले श्री निवेदन गर्दै गर्दै जानुभयो। यसै कारणले गर्दा सम्पूर्ण ऋषि सन्त लगायत अब अन्तिम अवस्थामा भगवानले जब भक्त प्रहलादलाई के निवेदन गर्नुभएको छ त भन्दा, अब भगवान शङ्करको स्तुति बिन्ती गर्नु, ओम नमः शिवाय, ओम नमः शिवाय, महादेवको मन्त्र जप्नु, घरमा अति विशिष्ट ढङ्गबाट 11 दिनसम्मको शिव महापुराण लगाउनु। शिव महापुराण लगाइसकेपछि यदि मरण शय्यामा पुगेका व्यक्तित्वको पनि पुनर्जन्म गराउने कर्म कसले गर्नुहुन्छ त भन्दा शङ्कर भगवानले गर्नुहुन्छ। हेर्नुहोस् है त, हामीलाई यदि दुःख कष्ट परेको अवस्थामा पनि मरणशय्यामा पुग्न परेको रोगले ग्रस्त बनाएको छ, कमाइएको छ तर कमाएको सम्पत्ति सहरहन सकेको छैन, घर परिवारमा टटङ र टुटुङ मेला मिलाप भएको छैन भने पनि आशुतोष भगवानको पुकार गरियो भने आज परमात्माको त्यो घरमा शान्ति हुन्छ, त्यो घरमा परमात्माको कृपाबाट धर्म प्राप्त मिल्छ, अर्थ प्राप्त मिल्छ। या देवी सर्वभूतेषु शक्ति रूपेण समस्थिता, शक्ति प्राप्त मिल्दछ, क्षमा प्राप्त मिल्दछ, मातृरूपेण समस्थिता मातृरूपेण मिल्दछ। यस्तो प्रकारको निमित्तमा शङ्कर भगवानलाई कहिले भुल्नु हुँदैन भनेर परमात्माको निमित्तमा अनि भक्त प्रहलादले पनि आफ्नो सद्गुरुदेव भगवानलाई अत्यन्त विशिष्टबाट आज परमात्मा हजुरले मलाई बताएको अनुसारले आज यस लोकको पनि मुक्ति भयो र परलोकको पनि मुक्ति भयो। यसै कारणले गर्दा मैले भगवानलाई कहिले पनि भुल्न हुँदैन भनेर प्रभु।
भक्तजनले दिएको दान खेर जाल बाँधेर नजान।
भगवानले अत्यन्त आनन्द तरिकाले एउटाले साथ दियो र भन्दा भगवान नृत्यमा खटिरहेका छौँ, म खटिरहेको छु। अनि माइली पनि त्यहाँबाट जानुहुन्छ श्रीमानको सान्निध्यमा। माइली जानुभयो, जेठी माइली जानुभयो, साइली जानुभयो, कान्छी पनि जानुभयो। हजुरलाई राम्रो भओस् भन्नको निमित्तमा हामीले साम्ब सदाशिवजीको निमित्तमा राम्रो तरिकाले पूजा गरेको, अर्चना गरेको, वन्दना गरेको, यस्तो प्रकारको निमित्तमा ल ठिकै छ पत्नीहरू, तिमीहरूको कर्मबाट म सन्तुष्ट छु भन्ने तरिकाले अब यसरी निवेदन गर्नुभयो। त्यसै प्रसङ्गबाट अनिहरू अनि अब तिमीहरू पनि आफ्नो काम व्यस्ततामा जाऊ भनेर पठाउनु भयो। अनि जानुभएको छ। जेठीले के गर्नुभएको छ त भन्दा अन्नम ब्रह्मा अन्नको राम्रो तरिकाले केलाउनु भएको छ जेठीले। यस्तो प्रकारको निवेदनमा अनि माइलीले अब के निवेदन गर्नुभएको छ त भन्दा जेठी र माइली, जेठी माइली साइली कान्छीले आफ्नो व्यस्तता गर्नुभएको छ है त। कसैले सरसफाइ गर्नुभएको छ, कसैले घाँस काट्नु भएको छ। यस्तो प्रकारको निमित्तमा कसैले आफ्नो घरमा पालेको गाईलाई अति विशिष्ट ढङ्गबाट सकेसम्म गाई पाल्नुपर्छ है आमा दिदीबहिनीहरू। घरमा गाईको निमित्तमा अन्नको अति विशिष्ट ढङ्गबाट कर्म गर्दै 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 जानुभएको मेरो परमात्मा लौ त मेरो परमेश्वर। अब एक दिनको कुरा हो कि के भइदियो त भन्दा त्यो श्रीमानले पत्नीहरू भएको ठाउँमा सान्निध्यमा अब सबै पत्नीहरू बसेका छन्। त्यही बेलामा अब के भइदियो त भन्दा एउटा श्रीमानले के निवेदन गर्नुभयो त भन्दा अब श्रीमानले ती चारवटै श्रीमतीलाई के निवेदन गर्नुभएको छ त भन्दा ए जेठी, ए माइली, ए साइली, ए कान्छी, अब तिमीहरूलाई पालन पोषण गर्नको निमित्तमा अहिले त तिमीहरू चारजनामा निमित्तमा म पहिला सम्पत्ति कमाउनको निमित्तमा म बाहिर जानुपर्ने कुरा, अब यहीँ तिमीहरूको माया जालमा मात्रै यहीँ मात्रै बसेर भएन, म अब तिमीहरूलाई पाल्नको लागि म बाहिर कोही न कोही जानुपर्ने कुरा हुन्छ। त्यही बेलामा लौ त मेरो परमात्मा जेठीले हे मेरो परमात्मा जाने होइन भनेर आफूले गरेको काम चटक्कै छोडेर यतापट्टि समात्नु भएको छ। हे मेरो परमात्मा दयाको सागर करुणाको खानी, तपाईँ जानुभयो भने मैले कसको मुख हेर्ने भनेर जेठी बर बर रुन थाल्नुभयो। त्यसै प्रसङ्गबाट माइली पनि के निवेदन गर्नुहुन्छ त भन्दा हे मेरो दयाको सागर करुणाको खानी, अब तपाईँ पनि जानुभयो भने मैले कहाँ कसको मुख हेर्ने, आज तपाईँ हुनुहुन्छ विवाह गरेका कतिका वर्ष भयो आजसम्म बच्चा हुन सकेको छैन, तपाईँ जाने होइन मेरो भगवान, लौ त मेरो परमात्मा तपाईँले जाने कुरा नगर्नु भनेर यसरी माइलीले बिन्ती चढाउनु भयो। अनि साइलीले पनि के निवेदन गर्नुभएको छ त भन्दा मेरो परमात्मा आज तपाईँलाई मनपर्ने भएर मेरो माता पिताले विवाह गरेर दिनुभयो, तपाईँ जाने कुरा नगर्नु। हाम्रो सान्निध्यमा हामी चार बहिनीले जसरी दिदी लगायत र माइली लगायत र म साइली लगायत र कान्छीले हामी सबै चार बहिनीहरू जे जे गर्नुपर्ने कुरा हुन्छ यो घरैको सारा सम्पूर्ण कर्म गरेर हामी सन्तुष्ट रहनेछौँ। मेरो परमात्मा मेरो पति परमेश्वर हजुर जाने कुरा नगर्नु भनेर यसरी तुति बिन्ती चढाउनु भयो। त्यही बेलामा कान्छी पनि ए मेरो परमात्मा नजानु प्रभु, हजुर पनि जानुभयो भने आज यी तिनटी दिदीहरू तिनटी श्रीमती छन् भन्दा भन्दै पनि मेरो बाबाले थाहा पाएर हजुरलाई दिन त दिनुभएको, तर पनि मेरो परमात्मा तपाईँ जाने कुरा नगर्नु। आज जे जे हुन्छ यही परिवारको निमित्तमा हामीहरू राम्रो तरिकाले कर्म गर्नेछौँ, जाने होइन नजानु नजानु भनिरहेको अवस्थामा अनि ती श्रीमानले के निवेदन गर्नुहुन्छ त भन्दा म जानुपर्छ। हे प्राणको प्यारी हो, हेर तिमीहरू आज तिमीहरू एक्लै छौ त, एक्लै भए तापनि भोलि तिमीहरूका बालबच्चा हुन्छन्, उनीहरूलाई पढाउन पर्यो, राम्रो तरिकाले उच्च शिक्षा दिन पर्यो, मलाई जान देऊ जान देऊ भनेर जेठीसँग पनि यसरी पुकार गर्नुहुन्छ। हे जेठी, यी दिदीबहिनीहरूलाई सम्झाउ भन्दा जेठी घोक्क घोक्क रुनुहुन्छ। हेर्नुहोस् हेर्नु त्यो जेठी कसरी रोएको, हेर बर्बादै भयो। यस्तो प्रकारको निवेदनमा अनि माइलीले पनि त्यही गर्छिन, नजानु मेरा स्वामी, हे मेरा परमात्मा तपाईँ जानुभयो भने आज यस्तो प्रकारको जेठो दिदीले पनि यस्तो दुःख गरिरहनु भएको छ। आज हजुरको निमित्तमा हामीहरूको निमित्तमा आज हामी चारवटै श्रीमती भए तापनि तपाईँ एउटा श्रीमान, हेर्नुहोस् त अहिलेको अवस्थामा एउटा श्रीमतीलाई त सम्हाल्न सकेका छैनन्, तर पनि हेर्नु हामी चार चार बहिनी दिदीबहिनीहरू यति राम्रो तरिकाले मिलेर बसेका छौँ। मेरो दयाको सागर करुणाको खानी तपाईँ जाने कुरा नगर्नु भनेर माइलीले यसरी निवेदन गर्नुभयो। अनि साइलीले तपाईँ जाने कुरा छैन मेरो भगवान भनेर च्याप हात समात्नुभयो। जाने होइन मेरो परमात्मा, होइन मेरो प्रभु, तपाईँ नजानु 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 दयाको सागर करुणाको खानी भनेर यसरी कान्छीले पनि अब निवेदन गर्नुभएको छ, प्रभु नजानु नजानु, आज तपाईँ जानुभयो भने शून्य हुन्छ, प्रभु जाने होइन मेरो पतिदेव भनेर यसरी। अनि अब ती श्रीमतीहरूलाई तुति बिन्ती चढाएर बस बस ल बस, अब श्रीमतीहरूलाई अब सम्झाउन थाल्नुभयो। ल श्रीमतीहरू बस्नु भएको छ है त, पिर परेको छ बिचरा, आँसु बगेको छ, हेर्नुहोस् त आँसु बग्दा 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 आँखा सुनिएका छन्। यस्तो प्रकारको निवेदनमा लौ त मेरो परमात्मा, ओहो हजुर अब श्रीमान, अब त्यही बेलामा कान्छी लगायत र माइली लगायत र साइलीले जेठी दिदीपट्टि फर्केर के निवेदन बिन्ती चढाउनुहुन्छ त भन्दा, हे दिदी, आज अब हाम्रा श्रीमान, हजुरका पनि श्रीमान लगायत र हामीहरूका पनि सबै श्रीमान यस्तो प्रकारको निवेदनमा लौ, अब धन कमाउनको निमित्तमा बाहिर जाने अरे, बाहिर त जान त जाने, तर फेरि घरमा आउने सामर्थ्य हुन्छ कि हुँदैन? आज यस्तो आपत्ति बिन्ती चढाउँदै चढाउँदै यता बहिनीहरू रुने, उता दिदी रुँदा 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 अनि अब घरमा भएका श्रीमानले के निवेदन चढाउनु भयो त भन्दा, हे नानी नरौ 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 नरौ, तिमीहरू चाउडीलाई राम्रो तरिकाले मैले बेला बेलामा चिठी पठाउनेछु, सम्झना गर्नेछु, तिमीलाई चाहिएको आवश्यक परेको खण्डमा मैले धन सम्पत्ति पठाउनेछु, कति पनि चिन्ता नमान भनेर यसरी बिन्ती चढाउनु भयो। नरौ नरौ मेरो जेठी नरौ, माइली नरौ, साइली नरौ, कान्छी नरौ भनेर यसरी बिन्ती चढाउनु भयो। त्यसै प्रसङ्गबाट अब के भइदियो त भन्दा जेठीले यसो विचार गर्नुभयो होइन, जेठीले के विचार गर्नुभयो त भन्दा यी बहिनीहरू पनि साना साना छन्, हाम्रो सन्तान भइसकेपछि अनि त्यस्तै प्रकारले बढ्दै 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 गइसकेपछि हामीलाई पालन पोषण गर्नको निमित्तमा पनि ठिकै छ, परमात्मा अब मैले आशीर्वाद दिएर उहाँ जानै खोजिसकेपछि मैले जान दिनुपर्छ भन्ने तरिकाले जेठी घुक्क घुक्क रुँदै रुँदै हेर्नुहोस्, एउटा हातले जब आँखाका जब ती दुईटा नेत्रबाट जब बलनी बर रुनुभयो, त्यही बेलामा लौ त मेरो परमात्मा, अब श्रीमानले के निवेदन गर्नुहुन्छ त भन्दा, ए जेठी भनेर अब तिमी त अलि बुझ्ने, अलि तिमी सम्झिने, ल उठ त जेठी, एउटा कुरो अलि यताउता भनेर यसो उतापट्टि लैजानुहुन्छ। त्यसै प्रसङ्गमा अब जेठीलाई के निवेदन गर्नुहुन्छ त भन्दा, हेर तिमी त बुझ्ने हो नि, किन तिमी यसरी रोएको गर्छन्। लेखाउनुहोस् त, यति माया बसेर बिहा भएको रहेछ कि हेर्नुहोस् यो जेठीको। यस्तो प्रकारको निवेदनमा लौ त मेरो परमात्मा, ये मेरो भगवान दयाको सागर, हजुर जाने कुरा नगर्नु मेरो परमात्मा, जाने होइन, नजानु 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 निवेदन गरिसकेपछि अनि अब के भइदियो त भन्दाखेरि जेठी तिमी बुझ्ने मान्छे हो, किन भन्दा अब शुभ साइडको पनि मैले ज्योतिषसँग हेराएको समय पनि भइसकेको छ, अब म जान्छु प्राणको प्यारी, अब दिदी अब बहिनी तिम्रा बहिनीहरूलाई पनि सम्झाऊ, अब शुभ साइड हिँड्ने बेलामा यसो आशीर्वाद देऊ भनिसकेपछि यति घुक्क घुक्क रुँदै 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 जब जेठी पनि बर बर रुनु भएको छ, माइली पनि रुनु भएको छ, साइली पनि रुनु भएको छ, कान्छी पनि रुनु भएको छ, सबै त्यही बेलामा श्रीमतीहरू पनि बर बर रुनुभयो। अब चारैजना त्यहाँबाट उठ्नु भएको छ। लौ त मेरो परमात्मा, हे मेरो भगवान दयाको सागर करुणाको खानी, आज हजुर हुँदै गरेको अवस्थामा यो घर परिवारमा यति आनन्द भइरहेको छ, हजुर जाने अब हामी कहिले आजसम्म कलहल भएको पनि छैन, झगडा भएको पनि छैन, मेरो परमात्मा हे मेरो भगवान, अब हजुर जाने अब हामी कसरी बस्ने भनेर पत्नी भर्र भर्र रुन थाल्नुभयो। शुभ साइड भइसकेपछि श्रीमान त्यहाँबाट हिँड्नुभयो है त। अब श्रीमतीहरू घुक्क घुक्क रुँदै रुँदै आफ्नो कोठामा प्रवेश गर्नुभयो। आज श्रीमान धन कमाउनको निमित्तमा जानुभयो भनिसकेपछि श्रीमती घुक्क घुक्क रुने, हे दिदी हे मेरो परमात्मा, अब जेठीलाई भयो, माइलीलाई साइलीलाई कान्छीले समात्नुभयो। आज हाम्रा करुणाका खानी दयाका सागर पैसा कमाउनको निमित्तमा बाहिर जान त जानुभयो, तर बाटोघाटोमा कतै पनि ठेस नलाइदिए हुन्थ्यो भन्ने तरिकाले यसरी जानुभयो। अनि जेठीले नरौ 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 नरौ, माइली नरौ, साइली नरौ। ल अब जेठी माइली साइली कान्छी आफ्नो व्यस्तमा रुँदै रुँदै पतिदेवको सम्झनामा रोइरहेका छन् है त। घुक्का घुक्का आफ्नो काम गरिरहेकी छन्, यसो गर्छन् अनि काम गर्न मन लागेकी छैन जेठीलाई। यस्तो प्रकारको निमित्तमा अनि माइलीलाई पनि यसो उनै श्रीमानको कलक्क प्यास लाग्छ मनमा। अनि यतापट्टि जेठी माइली साइलीलाई पनि त्यस्तै प्रकारको निवेदन हुन्छ, कान्छीलाई पनि त्यस्तै प्रकारको निवेदन हुन्छ, मेरो भगवान हे मेरो पतिदेव कहाँ पुग्नुभयो होला, के खानुभयो होला, कसो गर्नुभयो होला। यहाँ हुँदै गरेको अवस्थामा त हामी चारजनाले एक एक घन्टाको समयमा अत्यन्तै विशिष्ट ढङ्गबाट हजुरलाई हामीले हेर्ने मौका पाएका थियौँ मेरो भगवान। तर आज तपाईँ कहाँ जानुभयो भनेर बर्र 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 रोइरहेका आफ्ना कामहरू सारा छोडेर पत्नीहरू बिचरा बर्र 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 रोइरहेका। अब यसै प्रसङ्गबाट समय बित्दै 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 गयो।
अब श्रीमान जब लाहुरो जानुभएको के भइरहेछ भन्दा घरबाट बाहिर जानुभएको एक वर्ष बिति गएछ मेरो भगवान। ध्यान दिएर सुन्नुहोस् है, बडो मार्मिक प्रसङ्ग छ। अब श्रीमान के गर्नुभयो त भन्दा यतापट्टि अब जेठी लगायत र माइली लगायत र साइली लगायत र कान्छीले राम्रो तरिकाले कर्म गर्दै गर्दै जानु, त्योहरूको सम्झना आइसकेपछि अब के गर्नुभयो त भन्दा श्रीमानले टक्क चावडा चिठी लेख्नु भएछ। ल हेर्नुहोस्, अब श्रीमानले चावडा विशिष्ट ढङ्गबाट लौ त मेरो परमात्मा, अब श्रीमानले चिठी लेख्नुभयो। ल अब यस्तो प्रकारको चिठी लेख्नु भएको छ है त। अब श्रीमानले हे जेठी लौ त, अब कुरा बुझौँ, श्रीमानले कस्तो माइली साइली कान्छीलाई कसैलाई पनि नदेखाऊ है भन्नुभयो। यस्तो प्रकारको निवेदनमा जेठीको चिठी समापन भयो। यस्तै प्रकारको निवेदनमा अनि माइलीलाई के निवेदन गर्नुभयो त भन्दा माइलीलाई पनि त्यस्तै प्रकारको निवेदनमा, हे माइली माथि पनि आज तिमी विवाह गर्न मन्जुर भएर मसँग विवाह गरेकी छौ, हे प्राणको माइली, मेरो प्राणको प्यारी माइली, तिमीलाई के चाहिन्छ यो चिठी लेख्दै गरेको अवस्थामा अरूले नदेखाउन है, जे चाहिन्छ त्यही लेखेर तिमीलाई आनन्द तरिकाले पठाऊ, तिमीले लेखेको दिदीले देख्नु भएन भन्ने तरिकाको त्यही भाषाकै। अनि माइलीको पनि चिठी बनाऊ। अनि साइलीको चिठीमा पनि के लेखेको थियो त भन्दा, हे साइली अब तिमीलाई जे चाहिन्छ त्यो लेखेर पठाऊ, तर तिमीले लेखेको लौ त मेरो परमात्मा, लौ त मेरो भगवान। अब के निवेदन भइदियो त भन्दा अब तिमीले लेखेको चिठी न त जेठीले थाहा पाउनुभयो, न त माइलीले, न त कान्छीले, कसैले पनि थाहा पाउनु भएन। तिमीले लेखेको चिठी सरासर परमात्मा अब मलाई पठाऊ भनेर यसरी निवेदन प्रसङ्गबाट अब कान्छीलाई पनि चिठी लेख्नुभयो। कान्छीलाई पनि के भन्नुभएछ भने, हे कान्छी, तिनटा दिदी बहिनीहरू हुँदै गरेको अवस्थामा पनि, तिनटा दिदी बहिनी हुँदै गरेको अवस्थामा पनि, ती तिनटा दिदी बहिनी हुँदै गरेको अवस्थामा पनि, तिनटा दिदी बहिनी हुँदै गरेको अवस्थामा पनि तिमीले विवाह गर्नको लागि तिमी मन्जुर भयौ। अब तिमीलाई के चाहिएको छ? तिमीले पनि यो सानो देउतालाई आफ्नो आमाले सम्हाल्नुहोस् त। यस्तो प्रकारको निवेदनमा अब त्यो अत्यन्तबाट अब के निवेदन भइदियो त भन्दा अब यो कान्छीले पनि, अब कान्छीलाई पनि कस्तो प्रकारको चिठी भइदिएछ त भन्दा, ए कान्छी तिमीलाई के चाहिएको छ तिमीले मात्रै टक्क लेखेर पठाऊ भन्ने तरिकाले सारा सम्पूर्ण। अनि अब ती श्रीमानले चिठीहरू लिएर गएर टक्क कहाँ लिएर गए त भन्दा हुलाकमा लिएर गएर राखिदिए। ल हेर्नुहोस्, यस्तो प्रकारको निवेदनमा लौ त मेरो परमात्मा। अब चारवटा चिठी, जेठी, हे माइली, हे साइली, हे कान्छी, ल अब तिमीलाई जे जे चाहियो त्यो मलाई लेखेर पठाऊ भनेर एक वर्षपछि श्रीमान जब धन कमाउन जानुभएको एक वर्ष पछाडि अब यस्तो प्रकारको विशिष्ट ढङ्गबाट अब हेर्नुहोस् त, त्यो हुलाकको पेटीको पनि उस्तै रहेछ, बाकस पनि उस्तै रहेछ। ल हेर्नुहोस्, यस्तो प्रकारको निवेदनमा चारवटा चिठी त्यहाँ भयो। अब लौ त मेरो परमात्मा, अब त्यहाँबाट जानुभयो श्रीमान उतैपट्टि आफ्नो काम व्यस्तमा रहिरहनु भएको छ। हेर्नुहोस् त, बाकस पनि ट्याक्कै त्यहाँ खोल्नै पर्नेछ। अब के निवेदन भइदियो त भन्दा टक्क त खोल्दै हेरेको अवस्थामा हिजो अस्ति यो फल्नु ठाउँको फल्नु जेठी र माइली साइली र कान्छीलाई यो चिठी पठाइएको छ भन्ने तरिकाले त्यहाँ देख्नुभयो हुलाकीजीले। अब सरासर के गर्नुभयो त भन्दा कतिका महिना पार गर्दै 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 त्यो चिठी अब ती जेठी साइली माइली कान्छी प्राप्त गराउनको निमित्तमा उनीहरूलाई दिनको निमित्तमा त्यहाँबाट सरासर आउनुभयो। ल हेर्नुहोस्, यस्तो प्रकारको निवेदनमा त्यही बेलामा जेठीले सर चामल केलाउँदै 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 बसिरहनु भएको। यस्तै प्रकारको निवेदनमा सारा सम्पूर्ण ल है दिदीहरू भनेर यसरी निवेदन गर्नुहुन्छ। त्यही बेलामा आज अतिथि आउनुभयो भनेर सबैले प्रणाम गर्नुहुन्छ। अतिथि देव भव, आज अतिथि आउनुभयो, अतिथिको राम्रो तरिकाले सत्कार गर्नुपर्छ। ल हेर्नुहोस् त, यिनीहरू मक्ख भएका जेठी माइली साइली कान्छी, किन भन्दा ओहो केही न केही आज हाम्रा पतिदेवको समाचार आएको छ। अब हुलाकी आइसकेपछि केही न केही हाम्रो पतिदेवको आज समाचार आएको छ भनिसकेपछि अनि यस्तै प्रकारबाट अब मेरो काम त के हो त भन्दा धेरै ठाउँ ठाउँमा चिठी पुर्याउनु पर्ने। यो जेठी माइली साइली हजुरहरूलाई जब यो चारवटा चिठी आएको छ आफ्ना आफ्ना चिठी लिई बक्सिनु पर्यो भन्ने तरिकाले जब पहिलो नम्बरमा जेठीलाई दिनुभयो, अनि दोस्रो नम्बरमा माइलीलाई दिनुभयो, तेस्रो नम्बरमा साइलीलाई दिनुभयो, अनि त्यस्तै प्रकारको निमित्तमा कान्छीलाई दिनुभयो। जेठी माइली साइली कान्छीलाई टक्क चिठी दिनुभयो। यस्तो प्रकारको चिठी दिनुभयो, त्यहाँबाट चिठी दिनुभयो। अनि अब त्यो हुलाकी त्यहाँबाट के निवेदन भइदियो त भन्दा हुलाकी त्यहाँबाट आफ्नो उसमा जानुभयो।
आफ्नो गन्तव्य स्थलमा जानुभयो। यस्तै प्रकारको निवेदनमा अब के भइदियो त भन्दा जेठीले अब आफू जहाँ काम गर्नुभएको त्यही जानुभयो। ल जेठी आफ्नो कक्षामा बस्नु भएको छ, आफू जेठी आफ्नो जहाँ काम गरेको थियो त्यही बस्दै हुनुहुन्छ है त। अनि माइलीले पनि आफ्नै सान्निध्यमा हुनुहुन्छ। मैले मेरो चिठी माइलीलाई पनि देखाउन भनेर हेर्नु त मक्ख, माइलीलाई पनि देखाउन, अनि माइलीले पनि ठुलीलाई पनि देखाउन, साइलीले पनि त्यस्तै प्रकारको निवेदनमा एकातिर फर्केर लाओ। आज मेरो दयाका सागरले मलाई पठाएको चिठी त अलि छुट्टै छुट्टै फरक फरक होला, मैले त देखाउनु हुँदैन भन्ने तरिकाले उनीहरू छुट्टा छुट्टै पढ्न थाल्छन्। अब जेठीको चिठीमा पनि के रहेछ त भन्दा हे जेठी, त्यो अब त्यो जेठीको चिठीमा के लेखिएको रहेछ त उनीहरूलाई हेर्नुहोस् है। अब जेठीको चिठीमा के लेखिएको रहेछ भने हेर जेठी, तिमीलाई के के चाहिएको छ त्यो लेखेर पठाऊ। त्यो तिमीले लेखेको कुरा त्यो माइली साइली कान्छीलाई थाहा हुन हुँदैन है, फेरि यो कुरा मान भने जब जेठीको चिठीमा पनि त्यही रहेछ। अनि माइलीको चिठीमा पनि के रहेछ भने हेर माइली, तिमीलाई के के चाहिएको छ, तिमीहरूले पनि त्यो तिमीले लेखेका शब्दहरू थाहा नपाउनु भन्ने तरिकाले। जब माइलीको पनि भाषा त्यस्तै, साइलीको पनि त्यस्तै, कान्छीको पनि त्यस्तै। अब लौ त मेरो परमात्मा, ओहो आज अब हामीले पतिदेवलाई चिठी ल अब जेठीले चिठी लेख्न थाल्नुभयो। लौ त मेरो परमात्मा, ल यस्तो प्रकारको निवेदनमा ल हेर्नुहोस्। अब जेठीले पनि अब म पनि एउटा चिठी लेख्छु मेरो दयाको सागर करुणाको खानीलाई भनेर जेठीले चिठी लेख्नुभयो। लौ त मेरो परमात्मा, अनि उतापट्टि टक्क राख्नुभयो। जेठी आफ्नै ठाउँ भयो है, मैले मेरो श्रीमानको वचन मान्नुपर्छ। जेठी तिमीले लेखेको चिठी अरूहरूलाई थाहा नदेऊ भन्ने तरिकाले भन्नुभएको, त्यस कारणले गर्दा मैले अरूलाई देखाउनु हुँदैन भनेर मक्ख परेर ए मेरो भगवान्लाई हेर्नुहोस् है, यिनले लेखेका कुराहरू फेरि अहिले पछाडि परमात्माको निमित्तमा यसरी निवेदन गर्दै गर्दै जेठीले लेख्नुभयो। अनि माइलीले पनि लेख्नुभयो, ओहो अब मैले लेखेको चिठी अरूलाई नभन्ने, अरूले यो शब्द पनि थाहा नपाउने भन्ने तरिकाले यसरी भन्नुभएको छ। त्यसो भइसकेपछि ल अनि माइलीले पनि लेख्नुभयो। माइलीले लेखिसकेपछि अनि माइलीले पनि खाममा प्याक गर्नुभयो। यस्तो प्रकारको निवेदनमा लौ त मेरो परमात्माको ल हेर्नुहोस्, जेठी माइली साइली पनि ट्याक्कै कस्तो उस्तै पाएछन्। आज मेरो भगवान लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको खाने भनिसकेपछि ल अब उनीहरूले पनि के गरे त भन्दा छुट्नुभयो। अनि माइलीले पनि लिएर गएर राखिदिनु भयो। त्यहाँ के लेखेको छ भन्ने कुरा न त जेठीले लेखेको माइलीलाई थाहा छ, न त माइलीले लेखेको जेठीलाई थाहा छ, कसैलाई पनि थाहा छैन। उनीहरूले ओहो आज करुणाका खानीले हामीलाई चिठी पठाउनु भएको, अब हामीलाई आनन्द तरिकाले, अब हामीले भनेका कुराहरू अब हामीलाई आउने भन्ने तरिकाले सारा सम्पूर्ण निलो भइसकेपछि अब के भइदियो त भने एक दिनको कुरा हो, ती हुलाकीले सम्पूर्ण सबै त्यो चिठीहरू अब पछि टक्क त्यही अनुसारले पठाइदिनु भयो। पहिला पहिला के थियो त भन्दा चाहिँ यस्तो प्रकारको निवेदनमा जब इन्डियाबाट जब बाहिरबाट चिठी, अहिले त मेसेन्जरमा अनि त्यही अनुसारको उत्तिखेर आउँछ होइन। अब पहिला पहिला के थियो भन्दा 6 महिना 3 महिना 4 महिना कुर्नु पर्थ्यो, धेरैसँग धेरै उ गर्नु पर्थ्यो, धेरै त भन्दा ए मेरो परमात्मा लौ त हुलाकीले जब चारवटा पत्रिका, ए प्रभु ओहो हजुर आज नेपालबाट जेठी भन्दा हो प्रभु भन्नुभयो। ल यो चिठी पढ्नु होला, ल ठिक छ, मेरो त यहाँ अब धेरै बस्ने समय पनि छैन, म जानुपर्छ, म सबैको सेवा गर्नको निमित्तमा मैले जागिर खाएको छु, अब म यहाँ बस्न मेरो समय छैन, ल यो हजुरले पढ्नु होला भन्ने तरिकाले सर त्यहाँ दिनुभयो। अब हुलाकी त्यहाँबाट बिदा हुनुभयो। अब भइदियो त भन्दा मेरो परमात्मा अब एक दिनको कुरा हो कि जब श्रीमानले अब जेठीको चिठी खोल्नुहुन्छ, ल हेर्नुहोस् है त पहिलो नम्बरमा जेठीको चिठी खोल्नु भएको छ। हे मेरो परमात्मा जेठीको चिठी खोल्नुभयो। जेठीले अब मलाई मेरो परमात्मा दयाको सागर करुणाको खानी हजुर गएको 1 वर्ष भयो मेरो परमात्मा, अब ए जेठी तिमीलाई के चाहिएको छ भनेर चिठी पठाउनु भएको। जेठीले मेरो परमात्मा मलाई सुन पठाइदिनु भनेर लेखेकी रहेछन्। हेर्नुहोस् जेठीले के त भन्दा सुन पठाइदिनु भनेकी रहेछन्। हेर्नुहोस् है त पठाइदिनु भएन जेठीले जब लौ त मेरो परमात्मा जेठीको चिठी पढ्नुभयो यस्तो प्रकारको निवेदनमा। अनि माइलीले के भनेकी रहेछन्, अब माइलीको चिठी अब माइलीलाई पनि त्यही अनुसारले सम्बोधन गरेर हेर माइली तिम्रो सम्झना आयो, तिमीलाई के चाहियो भनेर माइलीलाई भन्नुभएको। अनि माइलीले के निवेदन गरिन् त भन्दा मेरो परमात्मा मलाई राम्रो राम्रो चलेको राम्रो साडी पठाइदिनुहोस् भनेछन्। हेर्नुहोस् मलाई साडी पठाइदिनुहोस् भन्ने तरिकाले माइलीले लेखेकी रहेछन्। लौ त मेरो परमात्मा यस्तै दयाको करुणाको खानी। अनि साइलीले के हो त भन्दा विदेशका राम्रा राम्रा सिन फोटो पठाइदिनुहोस् भनिछन्। हेर्नुहोस् यस्तो प्रकारको निवेदन। अब कान्छीले के लेखेकी रहेछन् त भन्दा जस्तै कान्छीले जब शून्य लेखेकी रहेछन्, हेर्नुहोस् है त, बडो मार्मिक कथा छ हेर्नुहोस्। अब कान्छीले के हो त भन्दा एउटा पान्डो छ, एउटा कागज छ, पुरै सुन्ना के सुन्ना लेखेर पठाएकी। जब बुझेनन्, अब तिनले नबुझिसकेपछि अनि अब ती यताउति हेर्छन्, ओहो अब एउटा राम्रो तरिकाले जस्तै हामीले पनि केही बुझिएन भने, एउटा शब्दकोशहरू केही बुझिएन भने अलि व्याकरण पढेको अलि पण्डितसँग यो शब्दको अर्थ के होला कसो होला भन्ने तरिकाले जस्तै सबै ज्ञानी हुनुहुन्छ नि, जस्तै कोही अब त्यो भलाद्मीलाई अलिकति पढेको विज्ञलाई सोध्ने चलन छ छैन, त्यस्तै तरिकाले अब के भइदियो त भन्दा ओहो अब तिनलाई पिरलो पर्न थाल्यो। हेर्नुहोस्, जेठीको मैले चिठी बुझेँ, माइलीको चिठी बुझेँ, साइलीको चिठी बुझेँ, तर ओहो मैले कान्छीको चिठी बुझेको छैन। बिचरा यो कान्छी के भएछन्, कान्छीलाई के भएछ त मेरो पिरलाले गर्दा सुन्ना लेखेर पठाइछ नि क्या। लौ त मेरो भगवान, अब कसो गर्ने के गर्ने, आज मेरो परमात्मा लौ त मेरो भगवान, अब के गर्ने कसो गर्ने भनिसकेपछि कान्छीको चिठी मैले बुझ्दै बुझिनँ। अब मैले एउटा यसै पूर्ववासीमा अत्यन्तै विद्वान पण्डितजीलाई मैले बोलाउनु पर्छ भन्ने तरिकाले त्यहाँ पण्डितजीलाई बोलाउनु भयो। भन्दा अब पण्डितजीलाई बोलाउनु भयो, एउटा विद्वान गुरुलाई बोलाएर टक्क के निवेदन भइदियो त भन्दा, ए बाबु मलाई किन पुकार्यौ बाबु? हेर्नु प्रभु, आज यसरी यसरी म एक वर्ष भएको म देशमा यो विदेशमा आएको, जेठीको मैले चिठी बुझेँ। हेर्नुहोस् त यहाँ पत्र जेठीको चिठी बुझेँ भनेर जब जेठीको त पत्र तरिकाले माइलीको चिठी पनि, जब माइलीको चिठी पनि बुझेँ, अहिलेको विशेष गरेर अब आउँदै गरेको तिजमा राम्रो लगाउने एउटा साडी पठाइदिनुहोस् भन्ने तरिकाले भनेकी रहेछन्। जब मैले माइलीको पनि कुरा बुझेँ अनि साइलीको पनि के हो त भन्दा यो विदेशका पनि बुझेँ। जब यो कान्छीको अलि मैले बुझिनँ, हेर्नुहोस् एउटा यो सादा पेपर छ, अब जेठीले पनि लेखेकिन, माइलीले पनि लेखेकिन, अब जस्तै अब साइलीले पनि लेखेकिन, जब यो कान्छीको मैले अलि कुरा बुझेँ, हेर्नुहोस् त कान्छीको कुरा बुझेन भनेपछि यसो व्याकरण पढेको पण्डितले सर यसरी अर्थ लगाउँदै जाँदै गरेको अवस्थामा के भन्नुभयो त भन्दा हेर ए तिमीले बुझेका रहन्छौ, हेर यो जेठी भन्नु, माइली भन्नु, साइली भन्नु, कसैलाई सुन चाहिएको रहेछ, कसैलाई कपडा चाहिएको रहेछ, कसैलाई जब यो तस्बिर विदेशका फोटा चाहिएको रहेछ। यो कान्छी भनेको के हो त भन्दा कान्छीले सुन्न लेखेको कारण के हो त भन्दा प्रभु यो ब्रह्माण्ड शून्य छ, हजुर भए पुग्छ, मलाई सुन पनि चाहिँदैन, कपडा पनि चाहिँदैन, केही पनि चाहिँदैन भन्ने तरिकाले भनेको हुन्। कति नबुझेका हौ तिमीले? कान्छीलाई के हो त भन्दा मेरो परमात्मा यो शून्य आकार छ, यो ब्रह्माण्ड भनेको केही पनि छैन, यो शून्य छ, यो केही छैन, हजुर बाहेक मलाई हजुर आइदिए मात्रै पुग्छ, मेरो दयाको खाने करुणाको खाने। ती तिनटा दिदीहरू हुँदा हुँदै पनि मलाई विवाह गरेर मेरो माता पिताले दिनुभयो। हजुर सरासर घर जसरी जाँदाखेरि जसरी हामी रोएर हजुरलाई पठायौँ त्यस्तै तरिकाले घर आउने सामर्थ्य शङ्कर भगवान भोले बाबाको कृपा प्राप्त मिलोस् र यो ब्रह्माण्ड भनेको शून्य छ भन्ने तरिकाले ए मैले बुझेँ। हेर हिँड्ने बेला त विसम्मार गरेर रोएका थिए आशा, जबकि आँसुहरू बगाउँदै बगाउँदै कसैले मेरो परमात्मा नजानुहोस् भने जब जेठी पनि उस्तै गरेकी थिइन्, जबकि माइली पनि उस्तै, साइली पनि उस्तै। ल ठिकै छ गुरु, आज मैले माने अन्धकार, रु माने प्रकाश र यो सुन्नाको जबकि हजुरले मलाई बताइदिनु भयो गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश्वर, गुरु र साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः बताइदिनु भयो। यी चिठीका भावहरू सबै बताइदिनु भयो। गुरु हस्त प्रणाम भने जब गुरुलाई त्यहाँबाट बिदा गर्नुभयो। यसै प्रसङ्गबाट लौ त सुन किन्नुभयो है त, लौ त मेरो परमात्मालाई हेर्नुहोस् त सबै किन्नुभयो, हार किन्नुभयो लगायत र माला किन्नुभयो, सबै प्रकारका जे जे किन्नुभयो अहिले आएर त्यहीँ देखिन्छ है त। यस्तो प्रकारको निवेदन अब यस्तो गर्दै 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 1.5 वर्ष बितेछ हेर्नुहोस् उतै विदेशतिर। लौ त मेरो परमात्मा अब जेठीको सुन पनि भयो। यस्तै प्रकारको निवेदनमा माईलाई पनि राम्रो तरिकाले कपडा भयो अनि साइलीलाई पनि यस्तो प्रकारको निवेदनमा सारा सम्पूर्ण विदेशका तस्बिरहरू भयो। अब कान्छीलाई त के हो त भन्दा प्रभु परमात्मा कान्छीले त हजुर आइदिए हुन्छ, यो ब्रह्माण्ड शून्य छ भनेर लेखेकी, अब म जानुपर्छ भन्ने तरिकाले लौ त मेरो परमात्मा उहाँबाट हिँड्नुभयो, टक्क प्लेनबाट आउनुभयो, सारा सम्पूर्ण आफ्नो ठाउँमा टक्क आइसकेपछि लौ ओहो अब श्रीमतीले अब जेठी माइली साइली कान्छीले अब हेर्नुहोस् दयाका सागर करुणाका खानी हेर त हेर मक्ख अहिले रोएका अहिले मक्ख परेका हेर हाँसेका। यस्तो प्रकारको निवेदनमा अब जेठी पनि टक्क उठेकी छन्, ए माइली, ए साइली, ए कान्छी। कान्छीलाई त सबै थाहा छ, किन भन्दा हजुर आइदिए हुन्छ, मलाई केही पनि चाहिँदैन भनेको। अब यी जेठीले त हेर मक्ख भएर आज त हेर सुन, आज सुन पाइने भयो भन्ने तरिकाले उता फर्किया जेठी, यता होइन उता फर्किया।
यस्तो प्रकारको निवेदनमा जेठी मक्ख हुनुभयो। यस्तै प्रकारको निमित्तमा अनि माइली पनि मक्ख हुनुभयो। अनि यस्तै प्रकारको निमित्तमा साइली पनि मक्ख हुनुभयो। अनि कान्छीलाई त के थियो त भन्दा उनलाई त आफै थाहा नि त, किन शून्य लेखेर पठाएको के हो त भन्दा ब्रह्माण्डमा हजुर भए, हजुर भनेको ब्रह्मा हुनुहुन्छ, हजुर भनेको साम्ब सदा शङ्कर भगवान हुनुहुन्छ, हजुर आइदिए मलाई पुग्छ, अरू केही पनि चाहिँदैन भनेको कान्छीले। यस्तो प्रकारको निवेदनमा आफ्नो ठाउँमा यस्तो गन्थन मन्थन गर्दै गरेको अवस्थामा ट्याक्क विदेशबाट परमात्मा ओहो ए जेठी माइली साइली कान्छी, अब त सबै उनले सबै कुरा त बुझिया छन्। अब उतापट्टि गएर टक्क बस्नुभयो। ल हेर्नुहोस् त, अब त्यो बसिसकेपछि अनि जेठीले के निवेदन गर्छिन् त भन्दा यो जेठीले अब हेर्नुहोस् त आउने बित्तिकै झोला खोल्न थाल्छिन्। त्यही बेलामा यसो जलपान त गराउनु पर्यो नि, पानी माइलीलाई फेरि के छ त भन्दा अस्ति त्यो आफ्नो कपडा साटिन्छ कि भन्ने पिरलो पऱ्यो कि माइलीलाई। लौ त मेरो भगवान। अब यस्तै प्रसङ्गबाट अनि साइलीले पनि के निवेदन गरेकी छिन् त भन्दा जस्तै ए मेरो प्राणको प्यारो आज हजुर आइदिनु भयो, कोटी कोटी प्रणाम, धन्य धन्य। ल हेर्नुहोस् त साइलीलाई के थियो त भन्दा साइली फेरि आफू पनि उस्तै राम्री, त्यस्तै तरिकाले फेरि बाहिरका विदेशका सिनका फोटो चाहिएको हेर्नुहोस्। यस्तो प्रकारको निवेदनमा ल त अब कान्छीलाई के थियो त भन्दा जस्तै दयाको सागर करुणाको खानी आइदिनु भयो, यसैमा कोटी कोटी प्रणाम छ भन्ने तरिकाले ऊ मुसुक्क हाँसिन्। अनि त्यस्तै प्रकार तिनै कान्छीले के हो त भन्दा जलपान गराउँछन्, यसो फलहरू केही खुवाउने ज्ञान गर्छिन् है त। यस्तो प्रकारको निवेदनमा हो सम्पूर्ण ल सबै कुरा भयो। ल निवेदन गर्दै गर्दै गइसकेपछि अब त्यहाँ बसाल्नुभयो। ल अब उतापट्टि फर्केर बस्नुभएको छ। ल उतापट्टि ल प्रभु हजुरलाई थाहा त छ नि भनेर मुसुक्क हाँस्दिन्छ। हेर्नु यो जेठी पनि कति मजाले हाँसेको हो। यस्तो प्रकारको निवेदनमा ल हेर्नुहोस् अब ल ल जेठी लौ भनेर अब सुनका गहना लाउ ल जेठी आऊ त भनेर लगाइदिनुहुन्छ। यो मैले लगाइदिन जान्दिनँ, उतापट्टि फर्केर जेठी लगाइछन् है। ल हेर्नु त हार पनि उस्तै पठाइदिएछन्। ल यस्तो प्रकारको निवेदनमा जेठीलाई के चाहिएको थियो त भन्दा सुन चाहिएको। ल सुन ल ल लगाऊ ल जेठी ल त यो अलि ठुलो हार, यो अलिकति मध्यम, यो मिडियम खाले हार, यो पनि लगाऊ भन्ने तरिकाले। लौ त मेरो परमात्मा यस्तो प्रकारको निवेदनबाट जेठीलाई सुन चाहिएको। ल अब यो पनि लगाऊ। हेर अब तिमीलाई के के चाहिएको भन्दा सुन चाहिएको हो नि। हो अब उनी मक्ख परे यतापट्टि आउनुभयो। लौ त मेरो परमात्मा त्यहाँ विराजमान भई बक्सिनुभयो। त्यस्तै प्रकारको निवेदनमा अनि माइली जानुभयो। अब माइलीलाई के भइदियो त भन्दा माइली तिमीलाई के चाहिएको अरे भन्दै गरेको अवस्थामा मलाई प्रभु मलाई त साडी। यस्तो प्रकारको निवेदनमा जब ल्याउनुहोस् त अहिलेको एक नम्बर साडी चाहिँ ल्याइदिनु भएछ। लौ त मेरो भगवान। ल माइली पनि अब आफ्नो स्थानमा बस्नुभएको छ है त। यसै प्रसङ्गबाट अब भगवान्ले के निवेदन गर्नुभयो त भन्दा अनि साइलीलाई पनि के निवेदन गर्नुभयो त भन्दा हे साइली अब तिमी के हो त भन्दा घर बस्दा पनि जतिखेर पनि राम्रा राम्रा सिनहरू हेर्न मात्रै खोजिरहने। अब मलाई पनि विदेशमा तिमीले चिठी पठाएकी थियौ मेरो परमात्मा, त्यो विदेशका राम्रा राम्रा सिन पठाइदिनुहोस् भनेको कारणले गर्दा साइलीलाई पनि ल्याउनुहोस् त विदेशकै सारा सिनै ल्याउनु भएछ। ल अब उतापट्टि ल्याउनुहोस् त यस्तै ल बसौ। अब यस्तो प्रकारको निवेदनमा ल तिमीलाई पनि भयो प्रभु यति आनन्द तरिकाले होस् पतिदेव धेरै धेरै हजुरलाई धन्यवाद भनिसकेपछि यस्तो निवेदन गरिसकेपछि अब कान्छीलाई सोध्नुहुन्छ, कान्छी ए मेरो प्राणको प्यारी उठ त। ल हेर्नुहोस् त, हेर्नुहोस् त यी कान्छी पनि कति पातली रहेछन्। सोध्नुहुन्छ कान्छीसँग, ए मेरो प्राणको प्यारी किन तिमीले शून्य लेखेर पठाएको हेर त। यसरी अब जेठीलाई मैले सुन दिएँ, माइलीलाई जब कपडा दिएँ, जब साइलीलाई सारा सम्पूर्ण तस्बिर फोटोहरू दिएँ, हेर तिमीले किन शून्य लेखेको त भन्दा मेरो पतिदेव यो जगतको के हो त भन्दा यो संसारमा आउँदै गरेको अवस्थामा पनि मैले केही ल्याएको पनि होइन। म भोलि संसारबाट बिदा भएर जाँदै गर्दा लाने पनि केही पनि छैन मेरो पतिदेव। ओम यो जब यो शून्य ब्रह्माण्ड, यो शून्य भनेको के हो त भन्दा यो केही पनि छैन, यो शून्य ब्रह्माण्ड छ, यो केही पनि छैन। त्यस कारणले गर्दा हजुर भइदिए शङ्कर भगवान पतिदेव भनेको के हो त भन्दा शङ्करको स्वरूप हेर्नुहोस्। त्यही भएर हामी व्रत बसिन्छ बसिँदैन। श्रीमानको सदीर्घ आयु भनेको लामो आयुष भन्न आयु होस् भन्नको निमित्तमा हामी व्रत बसिन्छ बसिन्न। मेरो परमात्मा मैले शून्य आकार भनेको के हो त भन्दा हजुर आइदिए हुन्थ्यो भन्ने तरिकाले मैले पुकार गरेकी थिएँ। हे मेरो परमात्मा हजुर आइदिनु भयो। त्यही भनेको अवस्थामा टक्क श्रीमान त्यहाँबाट उठ्नुहुन्छ। हेर कान्छी अब उतापट्टि फर्किनु भएको छ। हेर कान्छी यो ब्रह्माण्डमा तिमी रहेछौ मलाई माया गर्ने, एउटै भगवानले साथ दिए पुग्छ भन्ने दृष्टान्त हो त्यो। हेर्नुहोस् किन भन्दा नाम थरी थरी भए तापनि भगवान एउटै, जबकि तिमी एउटा लक्ष्मीको स्वरूप भएर एउटा पार्वतीको स्वरूप भएर मलाई शङ्कर भगवान शिवजी मानेर तिमीले राम्रो तपस्या गरेकी रहेछौ। त्यस कारणले गर्दा जेठीलाई गहना चाहियो, माइलीलाई कपडा चाहियो, साइलीलाई राम्रा राम्रा तस्बिर चाहियो। अब आजका उपरान्त हिँड कान्छी, तिमी र म राम्रो तरिकाले बसौँ। अब यो जेठी माइली साइलीलाई यतै छोडिदिउँ। ल हिँड तिमी, अब आजका उपरान्त मेरो भन्नु तिमी रहेछौ। आज परमात्माको यो शून्य आकार भनेर ल अब ल जेठी, ल माइली, ल साइली, तिमीहरू यतै यतै बस भनेर यस्तो प्रकारको निवेदनमा। अनि अब कान्छीलाई जब लिएर अब भगवानले जब शङ्कर भगवानले जब पार्वतीलाई के निवेदन गर्नुभएको छ त भन्दा यो ब्रह्माण्ड भनेको के हो त भन्दा पनि न त आउँदै गरेको अवस्थामा केही ल्याएको, जाँदै गर्दा लाने पनि केही पनि छैन। त्यसै कारणले गर्दाखेरि जो पतिव्रता स्त्री भयो भने जसले बाहिरको टडक र भडक नगरिकन आफ्नो श्रीमानको सदीर्घ आयुको निमित्तमा साम्ब सदाशिवजीको अत्यन्तै आनन्द तरिकाले चर्चा गरेको छ, भगवानको निमित्तमा अति विशिष्ट ढङ्गबाट पूजा गरेको छ, अर्चना गरेको छ, वन्दना गरेको छ भने हेर कान्छी, तिमी भनेको के रहेछ भन्दा प्राणको प्यारी पार्वतीको स्वरूप भएर परमात्माको सान्निध्यमा तिमीले म प्रतिको आस्था र केन्द्र र भगवानपट्टिको आस्थालाई कपडा, कसैलाई सुन, कसैलाई के भने एउटा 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 भाषामा चिठी लेखेका, तर तिमी भनेको कस्तो रहेछ त भन्दा चाहिँ परमात्मा हजुर भइदिए हुन्छ, मेरो मनभित्रको परमात्माको पुकार गरेको कारणले गर्दा आजका उपरान्त हेर एउटै भगवानले साथ दिए पनि मलाई आनन्द हुँदो रहेछ भन्ने तरिकाले परमात्माले जब त्यहाँ कान्छीलाई स्थानमा जानुभयो। अनि यसै प्रसङ्गबाट आदरणीय भक्त मानव
हे भजन कैलाशमा डम डम डमरू, भजन कैलाशमा डम डम डमरू, भजन कैलाशमा डम डम डमरू, भजन कैलाशमा डम डम डमरू। हे भगवान भज कैलाशमा डम डम डमरू। हे भज कैलाशमा डम डम डमरू, भज कैलाशमा डम डम डमरू डमरू हरे।
शम्भु सदा शिवजी भगवानको।
हे अन्त्य अवस्थामा केही पनि जान्न साथमा, अन्त्य अवस्थामा केही पनि जान्न साथमा, अन्त्य अवस्थामा केही पनि जान्न साथमा, अन्त्य अवस्थामा केही पनि जान्न साथमा। हेर अन्त्य अवस्थामा केही पनि जान्न साथमा, अन्त्य अवस्थामा केही पनि जान्न साथमा, हेर त अन्त्य अवस्थामा केही पनि जान्न साथमा। हेर अन्त्य अवस्थामा केही पनि जान्न साथमा, अन्त्य अवस्थामा केही पनि जान्न साथमा, अन्त्य अवस्थामा केही पनि जान्न साथमा, साथमा रे। चारैद्वार चारै धाम जाउन भक्त पशुपतिनाथ, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथ। पूर्वैद्वार तत्पुरुष प्रभु जगन्नाथ, पूर्वैद्वार तत्पुरुष प्रभु जगन्नाथ, दर्शन गर्न जाउन भक्त पशुपतिनाथ, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथ। दक्षिणद्वार अघोर प्रभु रामेश्वरनाथ, दक्षिणद्वार अघोर प्रभु रामेश्वरनाथ, दर्शन गर्न जाउन भक्त पशुपतिनाथ, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथ।
भगवानको एउटा भजनमा आरतीको शरण पर्ने अनि सबैजना शिव महापुराणको दर्शन गर्नको लागि अहिले आरती लिने बेला भएको छैन है, भित्र लिएर।
श्री शिव शङ्कर हरे विमाया।